तपाईँहरू मलाई ठिक लाग्न थाल्यो है, किनभने तपाईँहरूले सनसाइन ब्युटी हेर्दै हुनुहुन्छ नि त।
Hello guys, welcome back to my channel Sunshine Beauty. Sunshine ब्युटीमा म आज पनि अर्को नयाँ टिप्स लिएर आइसकेको छु। अलिकति टाइम चाहिँ ग्याप भएको थियो, मैले भिडियो हालिरहेको थिइनँ केही व्यस्तताको कारणले गर्दाखेरि। अब चाहिँ मैले भिडियो रेगुलर लिएर आउनेछु। आज चाहिँ मैले कपाललाई बढाउने हेयर प्याकको बारेमा चाहिँ भिडियो लिएर आएको छु। भिडियो हेर्दै जाँदाखेरि यदि राम्रो लाग्यो भने लाइक गर्नु नबिर्सिनु होला, हाम्रो सनसाइन ब्युटीलाई सब्सक्राइब पनि गरिदिनु होला। जतिजनाले गरिदिनु भएको छ हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यस्तो माया अझै धेरै बढ्दै जाओस्। आजको यो भिडियोमा चाहिँ मैले हेयर प्याकको बारेमा भिडियो लिएर आएको छु। यो हेयर प्याकमा चाहिँ सबै कुराहरू मिक्स भएको हुनाले चाहिँ यसले राम्रोसँग काम गर्छ र जरालाई एकदमै बलियो बनाउने र कपाललाई एकदमै लामो बनाउने, हेल्दी बनाउने काम गर्छ यो हेयर प्याकले। हेयर प्याक हप्ताको एकचोटि गर्नु एकदमै जरुरी हुन्छ। यदि हेयर प्याक गर्नुहुन्न, मेहेन्दी लगाउनु छ भने मेहेन्दीमा पनि मिक्स गरेर लगाउन सक्नुहुन्छ। यसमा चाहिँ मेथी, रिठा, अमला, सिकाकाई सबै कुराहरू चाहिँ मिक्स भएको हुनाले कपाललाई निकै नै भित्रैदेखि मजबुत बनाउँदै एकदमै भित्रैदेखि जरा बलियो बनाउने काम गर्छ। त्यसैले यो हेयर प्याक ट्राई गर्नुहोला। यदि कपाल लामो बनाउन, हेल्दी बनाउन र कपाल झर्नबाट रोक्न चाहनुहुन्छ भने चाहिँ यो हेयर प्याक जरुर ट्राई गर्नुहोला। मैले यो प्याक युज गर्दै आइरहेको छु। मलाई एकदमै धेरै परिवर्तन भएको हुनाले चाहिँ मैले तपाईँहरूसँग सेयर गरेको छु। मेरो कपाल छोटो थियो, अर्को पुरानो भिडियोहरूमा हेर्न सक्नुहुन्छ, अहिले बढ्दै गइरहेको छ। एकदम हेल्दी कपाल धेरै झर्थ्यो, त्यो पनि रोकिँदै गएको छ। त्यसैले मलाई चाहिँ राम्रो रहेछ, यो काम गर्दो रहेछ भनेर तपाईँहरूलाई पनि यो टिप्स सेयर गरौँ भनेर भिडियो लिएर आएको छु। ढिला नगरिकन म भिडियोलाई सुरु गर्न चाहन्छु। Let's get started. सबैभन्दा पहिला एउटा बाउल लिनुहोस् र त्यसमा यो मसँग केश काया भन्नेको हेयर प्याक छ। यसमा चाहिँ सबै कुराहरू मिक्स भएको हुन्छ, त्यसैले एकदम बेस्ट छ कपाल बढाउनुको लागि र कपाललाई एकदमै हेल्दी पनि बनाइदिन्छ। त्यसैले म यो युज गर्छु। हप्ताको एकचोटि लगाउनुहोस् यो प्याक, यसले एकदमै राम्रो रिजल्ट दिन्छ। म आज यो युज गर्दैछु, त्यसैले तपाईँहरूसँग पनि सेयर गरौँ भनेर यो भिडियो लिएर आएको छु। यसरी एक चम्चा यो प्याकलाई हाल्नुहोस्। कपाल अनुसार, मेरो धेरै बाक्लो चाहिँ छैन, त्यसैले यति जति प्याकलाई हाल्नुहोस्। यो एलोभेरा जेल, एलोभेरा जेलले पनि कपाललाई साइनिङ बनाउनमा हेल्प गर्छ, एकदमै कपाललाई हेल्दी बनाउनमा हेल्प गर्छ। त्यसैले यो एलोभेरा जेललाई पनि हाल्न जरुरी हुन्छ, एकदमै राम्रो बनाइन्छ कपाललाई, हेल्दी पनि बनाइन्छ। एक चम्चा एलोभेरा जेल र यसमा यो मसँग क्यास्टर ओइल छ। क्यास्टर ओइलले कपाललाई एकदमै बढाउनमा हेल्प गर्छ, विशेष गरी यसले जराहरूलाई बलियो बनाइदिन्छ। त्यसैले यो क्यास्टर ओइल चाहिँ एकदमै युज गर्नु जरुरी छ यदि कपाल लामो बनाउन चाहनुहुन्छ भने। एक चम्चा आधा जति क्यास्टर ओइल हालिदिनुहोस्। यो भिटामिन ईलाई पनि हालिदिनुहोस्। यो भिटामिनले कपाललाई हेल्दी बनाउनमा हेल्प गर्छ, चाया पर्दैन, कपाल एकदमै सुन्दर र हेल्दी बनाइदिन्छ। कोकोनट ओइल पनि कपाललाई बढाउनमा हेल्प गर्छ, त्यसैले कोकोनट ओइल पनि एक चम्चा जति हालिदिनुहोस्। र यति सबै कुराहरू हालिसकेपछि यसलाई यसरी मिक्स गरिदिनुहोस्। यस्तो खालको प्याक बन्छ। यो निकै नै इफेक्टिभ खालको प्याक छ। यसले कपाललाई लामो बनाइदिन्छ, हेल्दी, साइनी, एकदमै राम्रो बनाइदिन्छ कपाललाई। त्यसैले यसरी हप्ताको एकचोटि यो प्याक लगाउनु भयो भने राम्रो बन्दै जान्छ कपाल पनि। 1 देखि 2 महिनामा तपाईँको कपाल बढ्न थाल्छ। यो रहेको थियो आजको भिडियो। पक्कै पनि राम्रो लाग्छ होला भन्ने आशा गरेको छु। यदि राम्रो लाग्यो भने यो टिप्सलाई एकचोटि फलो गर्नुहोला। कस्तो रिजल्ट पाउनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। अर्कोचोटि यस्तै खालको नयाँ बेनिफिसियल अर्को भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु। Take care, bye.